नमस्कार, हेल्थ एन्ड एजुकेसन डायरीका साथमा म बासु। सुरुमा अहिलेसम्मका मुख्य समाचारका हेडलाइन्स। निर्वाचन नजिकिँदै गर्दा दल तथा उम्मेद्वार लक्षित आक्रमणका घटना बढेको छ। ओखलढुङ्गाको सुनकोशी गाउँपालिका 7 स्थित च्यामनको पाथिभरा जंगल नजिकै आज बिहान बम विस्फोट भएको छ। सदरमुकाममा हुने वाम गठबन्धनको कार्यक्रमका लागि जाँदै गरेको गाडीलाई लक्षित गरी बम विस्फोट भएको हो। यता सिन्धुपाल्चोकको क्षेत्र नम्बर 2 मा पनि जताततै बम भेटिएको छ। रसुवाको केरुङ नाका हुँदै अवैध रूपमा ल्याइएको 17 किलो सुन प्रहरीले बरामद गरेको छ। र आहारा र गोल्डकप फुटबल प्रतियोगिताको 16औं संस्करण माघ दोस्रो साताबाट पोखरामा हुने भएको छ। सो प्रतियोगितामा 12वटा टिमको सहभागिता रहने आयोजकले जनाएको छ। मुख्य समाचारका हेडलाइन्स पछि अब हेल्थ एन्ड एजुकेसन डायरी विस्तारमा। चिकनगुनियाको संक्रमणबाट एक वर्षको अवधिमा मुलुकभर 3 जनाको मृत्यु भएको छ। चितवनमा 2 र स्याङ्जामा 1 गरी 3 जनाको मृत्यु भएको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ। संक्रमित लामखुट्टेको टोकाइबाट सर्ने चिकनगुनियाको संक्रमण हालसम्म 5 जनामा पुष्टि भएको छ। डेंगूसँग यसको लक्षण केही हदसम्म मिल्ने भएकाले पनि यो रोगको बारेमा त्यति बहस नहुने गरेको सुकराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका रिसर्च युनिटका संयोजक डाक्टर शेरबहादुर पुनले बताउनुभयो। चिकनगुनिया रोग लाग्दा भने जोड्ने बेसरी दुख्ने डाक्टर पुनले जानकारी दिनुभयो। नशा सम्बन्धी रोग लाग्ने कारण मध्ये चिकनगुनिया एक प्रमुख कारण भएको स्विजरल्यान्ड, अमेरिका र फ्रान्सका विज्ञले हालै गरेको एक अध्ययनले स्पष्ट पारेको छ। शिक्षा मन्त्रालय अन्तर्गतको केन्द्रीय आयोजना कार्यान्वयन इकाइले 27वटा विद्यालय भवनको पुनर्निर्माण कार्य सकेको जनाएको छ। इकाइका प्रमुख एम नारायण श्रेष्ठले पहिलो वर्ष पुनर्निर्माण गर्ने लक्ष्य पूरा भएको बताउनुभयो। उहाँले दोस्रो चरणमा 1300 विद्यालयका भवन पुनर्निर्माण भइरहेको जानकारी दिनुभयो। विद्यालय पुनर्निर्माणका लागि अहिलेसम्म 80 अर्ब बजेट जुटिसकेको इकाइले जनाएको छ। जम्मा 7923वटा विद्यालयको भवन पुनर्निर्माणको लक्ष्य लिएको इकाइले 1000वटा विद्यालय भवन पुनर्निर्माण गर्न नसकिने जनाएको छ। कतिपय विद्यालयको आफ्नै भवन नरहेको, कतिपय विद्यालयमा विद्यार्थी संख्या शून्य रहेकाले पनि ती विद्यालयका भवन पुनर्निर्माण गर्न नसकिने इकाइले जनाएको छ। हेल्थ एन्ड एजुकेसन डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। उत्तर कोरियाका एक सैनिकको शरीरमा अहिलेसम्मकै सबैभन्दा लामो जुका भेटिएको छ। उनको पेटबाट 11 इन्च लामो जुका निकालिएको डाक्टरहरूले बताएका छन्। स्वास्थ्यका दृष्टिकोणले गरिब देशका रूपमा चिनिएको उत्तर कोरिया निकै पिछडिएको मानिन्छ। अस्वस्थ खाना र फोहोर पानीका कारणले पनि त्यस्ता परजीवी छालाबाट शरीरमा छिर्ने गर्दछन्। उपचारमा संलग्न दक्षिण कोरियाली डाक्टरहरूले सोही कारणले उनको स्वास्थ्य अवस्था गम्भीर भएको बताएका छन्। आधुनिक स्वास्थ्य सुविधाको पहुँच नभएकाले त्यहाँका उपचारमा पुराना शैलीका उपकरणहरू प्रयोग हुने गरेको बीबीसीले उल्लेख गरेको छ। भागेर सीमा पार गर्दै गरेका उनलाई उत्तर कोरियाली सुरक्षा सेनाले गोली हानेका थिए। हवस्, तिनै प्रसङ्गसँगै हेल्थ एन्ड एजुकेसन डायरी अहिलेलाई यहीँ सकिन्छ। साँझ 5 बजे डिस्ट्रिक्ट डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई म बासु बिदा हुन्छु। नमस्कार।